प्रस्तुत छ विक्रम सम्वत 2083 साल जेठ महिनाको 25 गते सोमबार अनुसार 2026 जुन 8 तारिकको कन्या राशिको राशिफल। कन्या राशि हुनेवाला व्यक्तित्वहरूका लागि आजको दिन अत्यन्तै शुभ मानिएको छ, राम्रो मानिएको छ, तर अलिकति खराब ग्रहको कारणले, खराब अवस्थाको कारणले, खराब स्थानमा बसेको कारणले चाहिँ अलिकति खराब देखिएको छ। कन्या राशि भएका व्यक्तित्वहरूले आफ्नो शील स्वभावलाई अत्यन्तै सुरक्षित राख्ने खालको वातावरण रहेको छ भने आफ्नो व्यवहारमा पनि अलिकति कठोर रहने यहाँ सङ्केत देखाएको छ कन्या राशि भएका व्यक्तित्वहरूको लागि। कन्या राशि भएका व्यक्तित्वहरूले अलिकति ध्यान दिनुपर्ने कुरा के छ त भने आफूले कमाएको सम्पत्ति तपाईँको सङ्गीत क्षेत्रमा र विभिन्न कला नाट्यमा तपाईँले खर्च गर्ने दिन तपाईँको रहेको छ। तपाईँले अलिकति विचार पुर्याउनु भयो भने राम्रै हुने सङ्केत देखिएको छ। तपाईँका दाजुभाइ, इष्टमित्र, बन्धुबान्धवहरू भेट्न आउनेछन्, तपाईँसँग सम्बन्ध गर्नेछन्, तपाईँको भलाकुसारी हुनेछ, तपाईँ पनि भेट्न जानुहुनेछ, तपाईँसँग आदान प्रदानका कर्महरू पनि हुनेछन् भने तपाईँका इष्टमित्र, बन्धुबान्धव र छरछिमेकदेखि लिएर आफ्ना दाजुभाइ पनि आज अत्यन्तै मेलमिलापमा रहने दिन तपाईँको रहेको छ। दाजुभाइसँगको सम्बन्ध अत्यन्तै सुमधुर रहने दिन रहेको छ कन्या राशि भएका व्यक्तित्वहरूको लागि। त्यसै गरी तपाईँहरूले वाहनको सुख आदि प्राप्त गर्ने इच्छा गर्नुभएको छ, गाडी किन्ने इच्छा गर्नुभएको छ, जग्गा जमिन किन्ने इच्छा गर्नुभएको छ भने तपाईँलाई आजको दिन त्यति राम्रो मानिएको छैन। आमासँगको सम्बन्धमा पनि मध्यम फल बताइएको छ। तपाईँको झगडा हुन सक्छ, तपाईँ टाढिन सक्नुहुन्छ, अलिकति विचार पुर्याउने कुरा छ कन्या राशि भएका व्यक्तित्वहरूको लागि। तपाईँ यदि सन्तान कारकमा हुनुहुन्छ भने तपाईँको सन्तान अलिकति ढिलो हुन सक्ने सम्भावना मानिएको छ। तपाईँका ग्रहहरूको कारणले सन्तान थोरै ढिलो पनि हुन सक्ने छन्। त्यसै गरी तपाईँको विद्यास्थानमा पनि त्यही कुरा हो। तपाईँले अलिकति पढाइमा ध्यान दिनुपर्ने हुन्छ। पढाइमा अलिकति पनि कमजोर भएको अवस्थामा, तपाईँले पढाइमा अलिकति पनि लगनशीलता नराखेको अवस्थामा अर्को विद्यार्थी अगाडि बढेर तपाईँलाई जित्न सक्ने सम्भावना हुन्छ। त्यसै कारणले मनै हो है भनेर अलिकति मेहनत गरेर अगाडि बढ्नुभयो भने तपाईँको परीक्षा फल अत्यन्तै राम्रो आउने देखिएको छ। त्यसै गरी तपाईँको विशेष गरेर जान्नुपर्ने कुरा के छ त भने शत्रुहरूले तपाईँलाई त्यति केही गर्न सक्ने अवस्था रहेको छैन, तर पनि शत्रुहरूले अलिकति समस्या पार्नेछन्। शिर सम्बन्धी यानि कि मस्तिष्कमा अलिकति चिन्ता पर्ने खालको काम गर्न सक्छन्। शत्रु भनेको कोही टक्रिएर देखिएर हुने कुरा होइन। कुनै पनि व्यक्तिले तपाईँलाई तनाव दिन्छ भने त्यो शत्रु नै मानिन्छ। त्यसै कारणले तपाईँको शत्रुहरूले शिर सम्बन्धी समस्या दिन सक्ने छन्। तपाईँको वैवाहिक जीवन हुँदैछ, तपाईँको वैवाहिक जीवनमा तपाईँ बाँधिँदै हुनुहुन्छ भने त्यो बेलामा तपाईँकी पत्नी अलिकति काली काली पर्न सक्छन् है, गौँ गोरी पर्न सक्छन्। तपाईँको पतिदेव अलिकति गौँ गोरो पर्न सक्नुहुने सम्भावना आजको दिनमा तपाईँलाई रहेको छ। सम्बन्ध विवाह भइसकेको छ भने मध्यम सम्बन्ध आजको दिनमा रहेको छ। तपाईँको अलिकति ध्यान दिनुपर्ने कुरा के छ भने माटो ढुङ्गाबाट तपाईँलाई कहिलेकाहीँ ठेस लाग्न सक्छ, चोटपटक लाग्न सक्छ। त्यो कुरामा चाहिँ तपाईँले विचार पुर्याउनु पर्ने देखिएको छ। कन्या राशि भएका व्यक्तित्वहरूले भाग्य प्रबल छ, भाग्यकै कारणले तपाईँले खानुहुनेछ। तपाईँको ग्रह अत्यन्तै बलिया ग्रहहरू बसेका छन्, चिन्ता गर्नुपर्ने भाग्य स्थान र धर्म क्षेत्रमा अलिकति छैन भन्नुपर्ने तपाईँको आजको दिन रहेको छ। तपाईँले गर्नुपर्ने कर्ममा तपाईँको मेहनत, तपाईँको लगनशीलता, तपाईँको परिश्रम, तपाईँको इमान्दारिता अत्यन्तै राम्रो छ। अझै पनि तपाईँको सुधार हुँदै जाने सङ्केत देखिएको छ। तपाईँको व्यापार क्षेत्र होस्, तपाईँको जागिर क्षेत्र होस्, तपाईँले गर्ने कुनै कर्म होस्, त्यो कर्ममा तपाईँको पूर्ण रूपमा सक्रियता रहने छ। तर यति गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै पनि आजको दिनको कमाइ भने तपाईँको त्यति राम्रो मानिएको छैन। तपाईँले कमाएको सम्पत्ति पनि आज नपाउन सक्नुहुन्छ। त्यसै कारणले तपाईँको सम्पत्तिको विवरण तपाईँसँग हुनुपर्छ, हामीसँग होइन। त्यसै कारणले तपाईँको यो सबै सम्पत्तिहरू जे जति छ तपाईँले लिनुपर्ने दिनुपर्ने कुरा छ। आएको कुरा तपाईँले गर्नुभयो भने, तपाईँले आम्दानीको कुरा गर्नुपर्ने भयो भने थोरै समस्या तपाईँलाई देखाएको छ। आयमा अलिकति ध्यान दिनुभयो भने सबै कुरा ठिक हुन्छ। खर्चमा भने तपाईँ अलिकति खरो नै हुनुहुन्छ। खर्च गर्ने कुरामा खरो भए तापनि कहिलेकाहीँ तपाईँलाई हिँड्नुपर्ने, कहिलेकाहीँ यात्रा गर्नुपर्ने हुँदा पनि खर्च भइरहन्छ। त्यो कुरामा तपाईँले मेन्टेन गर्दै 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 अगाडि बढ्नुभयो भने पक्कै पनि यो कर्मबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। कन्या राशि भएका व्यक्तित्वहरूले, कन्या राशि भएका व्यक्तित्वहरूलाई अरू केही जान्ने इच्छा छ, जिज्ञासा छ, मनमा केही भावनाहरू छन्, सोध्न पाए हुन्थ्यो भन्ने छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जाँदा जाँदै च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनुहोला। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम, जय श्री राम, जय श्री राम।